हुन्छ सर, म बोल्छु सर। सबैलाई मेरो पहिलो चाहिँ नमस्ते। म चाहिँ अहिले नयाँ इन्भेस्टर नै हो मार्केटमा, भर्खर भर्खर ज्योति लाइफ इन्सुरेन्सबाट सुरु गरेको। अहिले चाहिँ मैले क्लासहरू लिएर चाहिँ यो इन्भेस्ट गर्न सुरु गर्छु, जस्तै एकेपिएल भयो, एएचपिसी यिनीहरू, अनि प्रभु ब्याङ्कको मैले सेयर किनेको थिएँ। अहिले चाहिँ मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि इन्ट्राडे ट्रेड चाहिँ नेपालमा हुन्छ नि कसरी चाहिँ गर्न सकिन्छ? जस्तै आज किनेको सेयर 2-3 दिनपछि आउँछ नि त, अनि अब आज किनेको सेयर अब भोलि त घटिरहन्छ, त्यस्तो बेलामा कसरी कमाइन्छ भन्ने कुरा मेरो चाहिँ त्यसो क्वेसन छ।
सुभाष सर, उहाँलाई अलिकति करेक्सन गरिदिनु होला। अघि नै हजुरले यस विषयमा भनिसक्नु भएको छ। इन्ट्राडे चाहिँ छैन, डे ट्रेडिङ मात्रै छ भन्नुभएको
इन्ट्राडे छैन, डे ट्रेडिङमा गर्न चाहिँ सकिन्छ, तर रिस्क चाहिँ रिस्क हुन्छ है। अब तपाईँ नयाँ हुन्छ भने अलिकति धैर्यवान हुनु पर्यो, लर्न टु अर्न, अलिकति लर्निङ गर्नु पर्यो बजारका सम्पूर्ण रूपहरू र यसका चल्खेलहरू वा कर्निङहरू वा भित्री कुराहरू वा नेगेटिभ पार्टहरू चाहिँ के के हुन् त बजारको भनेर होइन। अब तपाईँको मस्तिष्क कस्तो हुन्छ, तपाईँसँग पैसा कमाउँदाखेरि तपाईँको मन मुटु मस्तिष्कले कस्तो बिहेभ गर्छ, नोक्सान हुँदाखेरि तपाईँको फेस कस्तो गर्छ, बजार 10 अङ्कले वाढ्दा वा 1000 रुपियाँ वा 5000 रुपियाँ तपाईँको दिनमै कमीको जस्तो देखिँदाखेरि तपाईँले त्यसलाई क्यालकुलेट गर्नुहुन्छ कि हुन्न होइन। क्यालकुलेट गर्नुभयो भने पनि त 1000 रुपियाँ बढ्यो भने तपाईँले गोजीबाटै 4000 खर्च गर्यो भन्ने सम्झिनुभयो, अनि महिनामा त मलाई 5 इन्टु 30 1.5 लाख यस्तो क्यालकुलेसन गर्नुहुन्छ भने पनि तपाईँलाई नोक्सान जान्छ है। मैले लगभग आइपिओ चाहिँ 100वटा कम्पनीमा भरेको छु जस्तो लाग्छ, 100वटा कम्पनीको आइपिओ। अनि मैले नेफ्राको भर्दाखेरि नेफ्राको बहिनीले 2 लाख कमाइ नेफ्राकोबाट भर्दा, अनि उनले सर तपाईँको कतिवटा कम्पनीमा भर्नुभयो अहिलेसम्म भन्दा लगभग मैले 100वटा कम्पनीको चाहिँ आइपिओ भरेँ होला भने तपाईँले कम्तीमा पनि उनले 2 लाख कमाएपछि 2 लाख इन्टु 100 गरेर 2 करोड चाहिँ तपाईँले आइपिओबाट मात्रै कमाउनु भएछ सर भनिन् क्या। किन भनेको मैले एउटै कम्पनीमा 2 लाख कमाएँ भने तपाईँले 100 कम्पनीबाट 2 लाख हो, यस्तो क्यालकुलेसन चाहिँ हुँदैन। दिनै पछि बजारमा यस्तो क्यालकुलेसन नगर्नु होला। तपाईँको दुई प्रकारको क्यालकुलेटर हुन्छ सेयर बजारमा, एउटा हामीले चलाइरहेको फिजिकल क्यालकुलेटर, अर्को मन क्यालकुलेटर, मनको क्यालकुलेटर होइन। जो भर्खर नयाँ आउनुभएको छ, हामीहरूले धेरै कुरा गरेर पाकेर मात्रै यहाँ आएको छौँ होइन। मेसीले फुटबलमा यस्तो टप एकैचोटि फुटबल भएर भएको होइन, रोनाल्डो एकैचोटि त्यस्तो टप खेलाडी भएको होइन। अलिकति तपाईँले चाहिँ सिक्नुपर्छ। तपाईँसँग भएको कम्पनी नै हुँदा मात्रै डे ट्रेड गर्न सकिन्छ। तपाईँसँग पहिले तपाईँको चाहिँ डिम्याट खातामा त्यो पनि किनेको मात्रै होइन, किनेर खातामा आएर टिएमएसमा फ्री ब्यालेन्स ब्याङ्कमा राखेको, रोक्का राखेको, प्लेज गरेको सेयरले पनि भएन, तपाईँसँग छ भने गर्न चाहिँ सकिन्छ। सपोज तपाईँले आज यो कम्पनी तलको दाममा पाएँ भने दिउँसै किनिदियो, उसलाई ब्रोकरलाई मिलाएर दिउँसै किनिदियो, 10 11 के अरे 11-12 रुपियाँ किनिदियो, बेलुका 30 रुपियाँ बढेर बेच्नुभयो, आफूसँग भएको टिएमएसको टक्क बेचिदिनु भयो भने तपाईँको त्यस्तो हिसाबलाई चाहिँ हामीले डे ट्रेडिङ भन्न खोजेको। कि त बेचेर किन्नु पर्यो कि त किनेर भरे बेच्नु पर्यो त्यस्तो। तर त्यो सधैँ सफल हुन्छ भन्ने चाहिँ हुँदैन र छिटो छिटो परिवर्तन त हुन सक्छ। त्यसमा एकदमै स्मार्टको पनि सुपर स्मार्ट र त्यो 100मा 100 मिल्छ, 100मा 100 सही हुन्छ भन्न चाहिँ सकिन्न। अब वेबहरू समाउने क्रममा वेबको पनि इलिट वेब पढेको रहेछ र त्यो वेब अनुसार मार्केट पनि हिँडिरहेको वा कसैले हिँडाइदिइरहेको होइन। जस्तै के हो भने बाघ गर्ने सिस्टम त फरकै छ। हामी पो मान्छे गर्ने जस्तो त गनिँदैन त बाघ त होइन, मान्छेको जनगणना जनगणक आउँछ, बाघको पनि त गणक त जान्छ, तर बाघ त क्यामेराले गर्ने हो। बाघलाई त आऊ म भिड यहाँ आऊ हामी बाघ गर्न आएको भन्दा त बाघ त आउँदैन। बाघको पनि बाघ जहाँ जहाँ हिँड्छ त्यही त्यही ठाउँमा क्यामेराहरू फिट गरिदिएको हुन्छ दिउँसो, अनि एक महिना लाएर बाघहरूलाई क्यामेराले क्याप्चर गर्छ र प्रत्येक बाघको जुन टाटा पाङ्रा छ त्यो टाटा पाङ्रालाई वान गरिदिन्छ। जहीँसुकै क्यामेराले भेटे पनि त्यसले नम्बरिङ गरिदिइहाल्यो, त्यो टाटा पाङ्रा बाघको रिड गर्छ त्यसले। सेयर बजारको पनि त्यस्तो रिड हुन्छ कि 1 2 3 4 5, 1 2 3 4 5 गर्दै जाने र ओर्लिने, 1 2 3 गर्दै जान्छ। त्यस्तो वेब समात्न सक्यो भने मिल्न सक्छ है। मेसी जस्तो प्लेयरले त लगभग अहिलेसम्म 50वटा भन्दा बढी चाहिँ पेनाल्टी मिस गरेको छ होइन। रोनाल्डोले पनि त्यति नै पेनाल्टी मिस गरेको छ हेर्नुहोस्। त्यसकारण तपाईँ न्यू हुनुहुन्छ भने नेपालको बजारमा तपाईँलाई तनाव, हेरेसमेन्ट दिन सक्छ। डेमा अलिक नजानु होला, कम्तीमा 7 डेजको सर्ट टर्म खेल्नेले पनि 7 डेजको, नत्र सिजनेबल मिड टर्म खेल्नुहोस्। सकभर लस खान सक्नुहुन्न तपाईँ, लस तपाईँको हुँदैन होइन। तपाईँले सोचे जस्तो 1को 2 नबनाउन सक्नुहोला, तर 25देखि 30%सम्म यो पुस माघ फागुन चैतसम्म सेयर किन्ने मानिसले कम मिनिमम 15देखि म्याक्सिमम त 50सम्म चाहिँ कमाउन सक्छन् कि उनीहरूले साउन भदौ असोजमा बेच्यो भने यो सिजनेबल चाहिँ हुन चाहिँ सक्छ। सर्ट टर्ममा कमाउँदै सर्दै म मन्थली खर्च यहीँबाट कमाउँछु भन्ने चाहिँ मार्केटमा नसोचेकै राम्रो भन्छु म आफूले। सधैँ यस्तो नहुन सक्छ। यो महिनामा कमाउनु भयो भने खर्च गर्नुभयो, तर नेक्स्ट महिना पनि म यति कमाउँछु भने सेयर बजारमा चाहिँ ग्यारेन्टी हुँदैन होइन। ग्यारेन्टी तपाईँले कम्पनीको राम्रो कम्पनी छ, लङ टर्म इन्भेस्ट गरेर होल्ड गर्नु भने म 15-20% चाहिँ रिटर्न खान्छु वार्षिक भन्नुभयो भने त्यो एक प्रकारले मिल्न सक्छ,
बुढी नघुर।
तर सधैँ चाहिँ यो हिसाबबाट चाहिँ मिल्दैन है। हस्, धन्यवाद।